नमस्ते साथीहरु, यहाँहरूको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज भने तपाईलाई मैले प्ले स्टोरमा हामीले कसरी डेबिट कार्ड र क्रेडिट कार्डलाई एड गर्ने हैन। तपाईले चाहिँ कुनै कुनै एपहरू चाहिँ तपाईले त्यहाँ पेड गरेर चलाउन पर्ने हुन्छ, जस्तो तपाईलाई मन परेको एपहरू हैन। कुनै कुनै चाहिँ अब प्रायः जसो चाहिँ तपाईले फ्रीमै चलाउनु भइरहेको हुन्छ, म्याक्सिमम हामीले चाहिँ फ्रीमा चलाइरहेको हुन्छ। तर चाहिँ कुनै कुनै चाहिँ त्यहाँनिर आफूलाई बेस्ट लागेको हुन्छ, तर त्यो चाहिँ अलिक पेड भर्जन हुन्छ हैन। त्यस्तो पेड भर्जनमा चाहिँ तपाईले कसरी पेमेन्ट गर्ने हैन, त्यहाँनिर हामीलाई पेड गर्दाखेरि चाहिँ तपाईलाई हामीले पेमेन्ट गर्ने बेलामा चाहिँ तपाईलाई त्यहाँनिर कहिले मास्टर कार्ड एड गर भनेको हुन्छ, अथवा कहिले त्यस्तै क्रेडिट कार्ड र डेबिट कार्ड एड गर भनेको हुन्छ हैन। तर हामीले रिडिम गरेर पनि गर्न मिल्छ, मिल्न चाहिँ कुनै कोडहरू ल्याएर हैन। तर यो विषयमा चाहिँ आज म तपाईँलाई बनाउने यो भिडियो, यो विषयमा म तपाईँलाई पछि बनाउने छु हैन। तर आज चाहिँ तपाईँलाई मैले मास्टर कार्ड कसरी एड गर्ने र मास्टर कार्ड र डेबिट कार्ड कसरी एड गर्ने भन्ने विषयमा बनाउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तसम्म हेर्नुहोला।
तपाईँले चाहिँ अब यहाँ प्ले स्टोरमा आउनुहोस् हैन। प्ले स्टोरमा आइसकेपछि चाहिँ तपाईँले टपको लेफ्टपट्टि साइडमा देख्न सक्नुहुन्छ तिनवटा ड्यास जस्तो, त्यसलाई क्लिक गर्नुहोस् हैन। क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले चाहिँ यहाँनिर क्रेडिट कार्डको लोगो देख्न सक्नुहुन्छ अनि पेमेन्ट मेथड लेखेको छ, यसमा क्लिक गर्नुहोस् हैन। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ add credit or debit card भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँ आफ्नो कार्डको 16 डिजिट नम्बर हान्नुपर्ने हुन्छ हैन। कार्डको नम्बर चाहिँ अलि ख्याल गरेर हान्नुपर्छ है। तपाईँले अब यहाँ एक्सपायर आफ्नो कार्डको एक्सपायरी डेट हान्नुपर्छ अनि यहाँ तपाईँको कार्डको पछाडिपट्टि भागमा रहेको तपाईँको आफ्नो सिबिसीको नम्बर हान्नुपर्ने हुन्छ यहाँनिर। अनि त्यसपछि आफ्नो डिटेल हाल्नुहोस् हैन। मैले पहिले डिटेल हालिसकेको थिएँ मैले हैन, त्यो डिटेल हाल्नुहोस्। अब अनि त्यसपछि ल्याएर आफ्नो डिटेल हालेपछि चाहिँ तपाईँले यहाँनिर अब सेभ गर्नुहोस्। सेभ गरिसकेपछि चाहिँ तपाईँको कार्ड अब एड हुन्छ। यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि टपमा मेरो यो मास्टर कार्ड लेखेको छ हैन, यो एड भइसक्यो। अब तपाईँले चाहिँ चाहे अनुरूपको आफ्नो जुन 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 पेड एपहरू छ त्यो एपहरू तपाईँले अब किन्न सक्नुहुन्छ त्यहाँबाट हैन। तपाईँले अब सजिलैसँग किन्न सक्नुहुन्छ। कुनै कुनै एकदम इम्पोर्टेन्ट एपहरू हुनसक्छ तर त्यो पेड गर्न पर्ने हुन्छ, त्यसलाई तपाईँले किन्न सक्नुहुन्छ। अब चाहिँ।
प्ले स्टोरमा चाहिँ डेबिट कार्ड र क्रेडिट कार्डलाई कसरी एड गर्ने भन्ने कुरो तपाईँले अब जान्नु नै भयो होला हैन। अब तपाईँले चाहिँ पेड गरेर नयाँ नयाँ एपहरू आफूले चाहेको एपहरू तपाईँले किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ हैन, तपाईँलाई मन परेको एपहरू। यो भिडियोसँग चाहिँ तपाईँलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।